Subscribe and support him. And yeah, I'm also brother.
Yes, you are vlogger? Which channel भन्दा पनि धेरै विशेष गरिकन चाहिँ फोटो खिच्नका लागि चाहिँ यहाँ धेरै प्रख्यात छ है यो। सो साथीहरू, ल फाइनल चाहिँ हामी अम्बेकेश्वरी मन्दिरको ट्याक्क इन्ट्री पोइन्ट पायौँ होइन। अब चाहिँ हामी यहाँ इन्ट्री हुन्छौँ। पहिलाभन्दा अहिले चाहिँ धेरै राम्रो भएछ है। हेलो गाइजहरू, welcome to back new video र स्वागत छ तपाईँहरूलाई धेरै दिनपछिको भ्लगमा। आज चाहिँ सो हामी लखन पार्क हिँडेर छौँ। सो आउनुहोस्, लखन पार्कको दृश्यहरू म तपाईँहरूलाई सबै बवाल तरिकामा देखाउनेवाला छु। सो होइन, सर आउनुहोस्, हेर्नुहोस् है त सिन। वाउ, अब म त तपाईँहरूलाई यहाँका प्रत्येक ट्याक्क सब विशेषताहरू बताउनेवाला छु। सो फोटो खिच्नका लागि चाहिँ यहाँ अति उत्तम हुने ठाउँ छ र क्यामेराम्यान सक्नुहुनेछ। पारि त्यो नेर चाहिँ क्यामेराबाट फोटो खिच्नका लागि त्यहाँ स्टुडियो छ। सो अनि ट्याक्क लखन पार्क यस्तो छ होइन। सो सर र बुट्टाहरू छन्। सो वाउ, एउटा भ्लगर ट्याक्क भ्लगर विवेक सुवेदी र हाम्रो सो सुरज सुवेदी होइन। सो आज चाहिँ अब यतातिर आइएको छ सर र अब यसपछि चाहिँ हामी ट्याक्क अम्बेकेश्वरी मन्दिरमा जान्छौँ। सो होइन,
Hello brother, you are a YouTuber?
यस, वा उहाँ हजुर।
Hello guys, what's up everybody? So he's a big brother. And where are you from, bro?
I am from Pyuthan, live in Ghorahi.
And you are also Nepali, so I'm also Nepali. And please subscribe and support him. And yeah, I'm also brother.
Yes, you are vlogger? Which channel name?
My channel name is Ishan's Vlog. So do subscribe, okay, everybody. And he's a best blogger. I see him vlogs. So please subscribe him and support him. Okay, brothers. Okay, bro.
Thank you.
Thank you. Okay, bro. Okay, welcome, welcome.
Okay, ल हाई गाइस, हामीले चाहिँ एउटा न्यू भ्लगरलाई हामीले भेटाइसक्यौँ। सो अब हामीले न्यू भ्लगरसँग
Net हुन्थ्यो त म चलाउँथेन।
Where are you from?
I'm from India, but I'm coming for a study in Nepal.
Which college?
And not a college, at a class 9th.
9?
Yeah.
Yes. So 9 class students होइन।
तिम्रो च्यानल सब्सक्राइब गर्नु
सो अब चाहिँ हामी यहाँतिर बिन्दास तरिकाले देखाउनेवाला छौँ तपाईँहरूलाई। सो होइन,
मैले पनि त्यही हो होइन।
फाइनली हाम्रो चाहिँ होइन आज न्यू सब्सक्राइबरहरू बनाइयो, हाम्रो उहाँहरूलाई चाहिँ न्यू सब्सक्राइबर बनाइयो होइन।
त्यहाँ छ।
सो त्यसपछि चाहिँ अब हामीले सब्सक्राइब गऱ्यौँ होइन एक आपसमा। अब हामी साझेदारी जस्तै अब हामी फ्यान जस्तो भइसक्यौँ। सो अब हामी चाहिँ उहाँ एउटा युट्युबर अब यिनी पनि युट्युबर।
राम्रो क्यामेरा ल्याइरहेको।
सो होइन, अब आज चाहिँ अब हामी लखन पार्कमा हाम्रो नयाँ भेट भएको छ। सो होइन, हामी चाहिँ अब लखन पार्कको तपाईँहरूलाई सबैलाई दृश्य देखाउँदैछौँ। सो आउनुहोस्, बिन्दास तरिकामा हेरौँ है त सिन, सर सर हेरौँ होइन। सो सिन हो ठ्याक्क। हो, नेपाल प्रथम शहीदको मूर्ति छ। वाह, नेपालको झन्डा, लखन पार्कको नेपालको झन्डा। र यहाँ घुम्नको लागि भन्दा पनि धेरै विशेष गरिकन चाहिँ फोटो खिच्नका लागि चाहिँ यहाँ धेरै प्रख्यात छ है यो ठाउँ। सो सर र यहाँदेखि चाहिँ हाम्रो इन्ड पोइन्ट हो है त। सो गाइजहरू, ल र चाहिँ हामीले यहाँ आएर चाहिँ धेरै फोटो पनि खिचिरहेको छौँ। सो आउनुहोस्, घुमौँ। वाउ, फाइनली चाहिँ अब चाहिँ हामी लखन पार्कबाट हामी निस्किँदैछौँ। सो हामी लखन पार्कमा बस्यौँ, हाम्रा न्यू सब्सक्राइबरहरूसँग भेटघाट गऱ्यौँ होइन, गफसफ गऱ्यौँ। सो अब चाहिँ हामी यहाँबाट निस्केर हामी चाहिँ अब कतातिर जान्छौँ है, जानलाई जान्छौँ। सो सो साथीहरू ल फाइनली चाहिँ हामी अम्बेकेश्वरी मन्दिरको ट्याक्क इन्ट्री पोइन्ट पायौँ होइन। अब चाहिँ हामी यहाँबाट इन्ट्री हुन्छौँ। सो अनि अम्बेकेश्वरी मन्दिरनिर हामी चाहिँ प्रवेश गरिसक्यौँ र सो ट्याक्क यता यस्तो बाइक पार्किङ गर्ने ठाउँ छ होइन। सो त्यसपछि चाहिँ हामी अब त्यहाँबाट हामी प्रवेश गर्छौँ, त्यताबाट हामी प्रवेश गर्छौँ, त्यताबाट चाहिँ निष्कासन द्वार छ र सो सिसी क्यामेरा पनि छ पारि। ल हामी अम्बेकेश्वरी आइसक्यो होइन। सो अब हामी अम्बेकेश्वरी मन्दिर सबैभन्दा ठुलो मन्दिर छ। सो यो चाहिँ हाम्रो ठुलो मन्दिर हो र अब चाहिँ हामीले ट्याक्क घन्टाहरू छन् सर र होइन। सो घन्टाहरू छन्, होम शान्ति र होइन। सो अब चाहिँ मन्दिरहरूको म तपाईँहरूलाई सबैलाई सर दृश्य देखाउनेवाला छु। सो क्यामेराबाट फोटो खिच्नका लागि त्यता गइन्छ। सो अनि क्यामेराबाट फोटो खिच्नको पनि सुविधा छ त्यसै गरिकन। सो वाउ, शान्ति शान्ति धन्यवाद है त। महादेवको मूर्ति, दानपेटिका छ। सो यहाँ चाहिँ विवाह गर्ने ठाउँ पनि ट्याग छ र चाहिँ यो बोटो हो अम्बेकेश्वरी मन्दिरको बोटो र मन्दिर पुरा सिन देख्न सक्नुहुने वाला छ। क्यामेराबाट फोटो खिच्ने कार्यक्रम त्यता भइरहेको छ होइन। सो गाइजहरू, सो पूजा कार्यक्रम सञ्चालन गरिरहेको छ हाम्रो विवेक सरले। सो गाइजहरू होइन, अब यहाँ चाहिँ हामीले विवाह गर्नका लागि पनि मन्दिरहरू सबै उपयुक्त छन्। सो साथीहरू ल होइन, अब तपाईँहरूलाई सिन पनि सर मैले मन्दिर देखाइसकेँ। अब चाहिँ म यहाँ पस्नुमा बसिरहेको छु, एकछिन रेस्ट गरिरहेको छु। सो यो बुट्टाको हावा खाइरहेको छु सर र होइन। अब यता चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ मन्दिर, फोटो खिच्ने सर र होइन, अम्बेकेश्वरी मन्दिर फोटोको लागि चाहिँ उपयुक्त छ है त। हेलो सुरजजी,
ल
हाई, के छ हौ?
मस्त छ पुरा।
घुम्ने होइन त?
घुम्नेसम्म घुमिसक्यो त।
घुमिसक्यो। अहिले फोटो खिच्ने कुरा नारीहरूको मुहान तिज आएको छ सर होइन। फोटो खिच्ने कार्यक्रम चलिरहेको छ मस्त। अहिले साथीहरू होइन, अब चाहिँ हामी मन्दिरको दर्शन गरेर घुमफिर गरेर ट्याक्क तपाईँहरूलाई देखाएर हामी चाहिँ निस्किसकेका छौँ। सो अब चाहिँ हामी हेर्न सक्नुहुन्छ र अब
के यो पारामा
अम्बेकेश्वरी जाने बाटो नेरबाट हामी चाहिँ अब जाँदैछौँ।
क्यामेरा।
ड्राइभर थियो चाहिँ होइन। सो मैले खस्ला जस्तो छ।
आहा।
फाइनली यो चाहिँ चौघेराको मन्दिरनिर अब हामी आइपुग्यौँ। चौघेराको मन्दिरनिर ट्याक्क होइन सर आइपुग्यो। सो वाउ, चौघेराको मन्दिरको दृश्यहरू तपाईँहरूमा सबै उ गरिरहेको छ। तर जुत्ता छोड नि होस्। ए ल ओम नमः शिवाय। ट्याक्क आइयो होइन। वाउ, कति राम्रो बनाएछ त। पहिलाभन्दा अहिले चाहिँ धेरै राम्रो भएछ है। पारिहरू छन्, बल पिपर परेवा, अनि कति राम्रो छ।
तपाईँले त कुट्नु त।
कुकुर कुकुर कुकुर। अब पिपल नेर ट्याक्क शिवको मूर्ति छ। सो शिवको मूर्ति, वाउ।
शिवजी, ओम नमः शिवाय, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। त्यसपछि ट्याक्क होइन, सो मन्दिरमा चाहिँ अहिले धेरै कता त्यति नै बनाए सर यतातिर आइयो है त। त्यसपछि सर मन्दिरनिर ट्याक है त। वाउ। अनि यतातिर चाहिँ धेरै विकास भएछ त चौघेरा त। चौघेरा त धेरै भएको थियो नआएको। सो मूल प्रवेशद्वार भित्र जानका लागि पनि यस्तो व्यवस्था छ त अहिले त। ओहो my God, ओम नमः शिवाय, ओम शान्ति शान्ति। प्रवेशद्वार होइन, बवाल राम्रो छ त साथीहरू। तपाईँहरू सबैले हेर्नुहोस् है त चौघेराको सिन, चौघेराको दृश्य अनि मूल मन्दिर प्रवेशद्वार। यहाँभित्रनिर त यस्तो राम्रो बवाल भएछ त। ओ my God, भगवान हरि। ओ वाउ, कति राम्रो भएछ यार अचेल त। त नाइ आएको थिएन यार, यतै आइरहेको थियो, यस्तो बन्ने खाने त मलाई थाहै थिएन यार। तलको मन्दिर पनि त्यस्तोमा मन्दिर पनि बनेछ।
जाम न यता पनि।
ओम शान्ति रे। वाउ, ट्याक्क होइन। ओम नमः शिवाय, ओम नमः शिवाय। मूर्ति छ, भगवानको मूर्ति छ सर है त। अब चाहिँ यहाँ चाहिँ हामी एकै रातमा खनेर सकेको गुफा चाहिँ हामी गुफा सरी इनार चाहिँ इनार हो भन्ने चाहिँ छ। सो अब यतातिर पनि छ ऐतिहासिक सिद्धरत्ननाथ कुवा। विक्रम सम्वत 809 सालमा श्री गोरक्ष पात्र देवता सिद्धरत्ननाथ मठ स्थापना भएसँगै ऐतिहासिक कुवाको स्थापना भएको थियो। दाङ जिल्लाको ऐतिहासिक यस कुवाको जलाद्वार भगवानलाई स्नान पूजा आदि नित्य कर्म गरिन्छ। 33 मिटर गहिराइ भएको यस कुवाको अत्यन्त पवित्र मानिन्छ। यस कुवालाई जिन्दा पीर पनि भनिन्छ भन्यो है त। चौघेरा दाङमा छ यो चाहिँ। वाउ, कति चिसो छ नि यो यसको पानी गुलेछ तर चाहिँ फोहोर भयो।